नमस्कार साथीहरू, आज हामी एउटा निकै सुन्दर ठाउँमा आइपुगेका छौँ।
बिग्रेको छ भन्दै कुरा गर्दै थियो।
हामी यो धरानको माथिपट्टि डाँडामा हाम्रो विष्णु पादुका मन्दिरबाट केही माथि लागेपछि हामी एउटा कोकाहा गाउँमा भन्ने गाउँमा आइपुगेका छौँ र यहाँ होमस्टे, निकै आकर्षक होमस्टे चलाइराख्नु भएको एकजना महिला उद्यमीसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार,
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम जूनमति तामाङ।
जूनमति तामाङ। अनि अहिले यहाँ तपाईँको घरैमा हामी आइपुगेका छौँ होइन, अनि घरमै बसेर तपाईँले गाउँमा होमस्टे चलाइराख्नु भएको यति राम्रो देख्न पाइयो।
हजुर हजुर,
थोरै बताइदिनुहोस् न, यो कसरी सोचहरू कसरी विकास भयो, कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ?
हामीले योभन्दा 3 महिना अगाडि सोच हामीले राखेको थियौँ।
हजुर
एउटा सरले हामीलाई कुरा पनि गर्नुभएको थियो।
हजुर
अनि त्यो सरले कुरा गरेसँग भएपछि हामी चाहिँ जे होस् उत्साहको साथ जागरको साथ हामीले चाहिँ यो काम गर्नुपर्छ भनेर चाहिँ हामी लागि परिराखेको छौँ।
हजुर हजुर
अझै पनि लागि पनि लाग्ने छौँ। अब हामी यो त्यत्तिकै बिचमा नछोड्ने भनेर हाम्रो यो महिलाहरूले गरेको, खास महिलाहरूले खोलेको एउटा होमस्टे भन्छ होइन।
हजुर
हामीले अहिले महिलाले नै प्रायः उयो गरिराखेको छौँ।
हजुर।
अहिले हामी सदस्य अदस्य भयो भन्ना यो सबै गर्दाखेरि हामी महिलै मात्रै छौँ यहाँ।
ए, कतिजना हुनुहुन्छ?
हामी 9 जना छौँ अहिले।
9 जना महिला।
हजुर, 9 जना महिलाले उयो गरेको।
अनि यहाँ कति घर छन् होमस्टेका लागि?
अहिले हामीले सञ्चालन गरेको चाहिँ 5 घरमा भइरहेको छ।
हजुर
कोहीको घर अलि बनाउँदै गरेको अवस्था छ होइन, अनि कोहीको बनाउने अवस्था भएकोले चाहिँ हामीले अहिले 5 घरले चाहिँ उयो गरिरहेको छौँ, सञ्चालन गरिरहेको छौँ।
हजुर हजुर। ए हजुर, त्यही त। अब यति राम्रो मनोरम ठाउँमा तपाईँको घर रहेछ, गरिराख्नु भएको छ होइन। अनि अहिले कस्तो छ तपाईँको मान्छे आउने फ्लोहरू कस्तो हुँदैछ?
हजुर, मान्छे चाहिँ अब दिन बिराएर आइरहेको छन् होइन।
हजुर
अनि कोही बाटो धेरैजना यहाँ बाटो हिँडिराख्ने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने अन्तुको भन्दा नि राम्रो डाँडा जस्तो लाग्यो हामीलाई, चाहिँ राम्रो लाग्यो भनेर चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको छ हामीलाई। अनि धेरै यो गर्नुभएको छ, हौसला उहाँहरूले पनि दिनुभएको छ हामीलाई।
हजुर। अहिले अनि तपाईँहरूको यो घरमा कतिजनासम्म अहिले तपाईँले अतिथि
मेरो आफ्नो घरमा चाहिँ मैले 4 जनासम्म राख्ने उयो गरेको छु समाज।
हजुर, 4जना। ए, अनि तपाईँहरूको अब जस्तो अघि मैले भने नि, यो सुरुवात गर्ने क्रममा चाहिँ सुरुमा कसरी आइडिया डेभलप भयो, को सर आउनुभयो भन्नुभयो नि, त्यसमा चाहिँ थोरै अलिकति बढाएर बताइदिनु न।
ए मेन चाहिँ पहिला एउटा गोराहरू आउनुभएको थियो अरे। उहाँ गोराहरूले भन्नुभयो अरे कि यहाँनिर यस्तो अलि सानो एउटा केही खोलिदिएको भए, होमस्टेहरू खोलिदिएको भए राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँले कुरा राख्नुभएको थियो अरे।
हजुर हजुर
अनि 2 सालपछि हामीलाई यहाँ कुरा आयो। अनि कुरा आइसकेपछि चाहिँ अहिले हामीले चाहिँ त्यो यो कृष्णा ब्लोन सर भन्नेले चाहिँ उहाँले चाहिँ हामीलाई पहिला प्राथमिकता उहाँहरूले नै दिनुभएको पहिला सुरुमा चाहिँ।
हजुर हजुर। ए, अनि त्योभन्दा अगाडि चाहिँ जस्तो यो होमस्टे हुन सक्छ भन्ने किसिमको तपाईँहरूलाई केही थियो कि के छ सोच दिमागमा कि के?
हामीलाई चाहिँ त्यस्तो सोच थिएन। त्यो सरले भन्नु भएर अनि यहाँ आउनुभएको गोराहरूले भन्नुभएको थियो अरे। अनि उहाँलाई चाहिँ यस्तो गरिदिन, तपाईँ पनि पर्यटन बोर्डको सदस्य हुनुहुँदो रहेछ भनेपछि अनि उहाँहरूले चाहिँ गरिदिनु भएको, यहाँनिर हामीलाई कुरा गरिदिनु भएको।
हजुर
अनि उहाँहरूले राखेपछि चाहिँ हामीले चाहिँ अनि जागर लाएर होइन उत्साहको साथ हामीले चाहिँ आजसम्म गरिरहेको छौँ।
हजुर हजुर
तर हामीले चाहिँ यसरी मान्छे नआउने त्यत्तिकै बस्ने भन्ने हामी नगर्ने, हामी चाहिँ जस्तै जन आए पनि नआए पनि हामी चाहिँ गरिराख्ने लगातारै।
हजुर हजुर, एकदम मेन्टेन गरिराख्नु।
हजुर,
अनि त्यसको लागि कस्तो किसिमको सिपहरू आवश्यकता पर्दो रहेछ सुरुमा?
सिप त अब तालिमहरू भयो, अब यो कसरी उयो गर्ने, अन्त हामीलाई खाना पकाउने सबै हामीलाई आफूलाई थाहा छै छ होइन, कसरी के गरेर पकाउने।
हजुर हजुर
तर अब मेन कुरा भनेको चाहिँ हामीलाई अब यो अलिकति यहाँ आर्थिक स्थितिको चाहिँ अलिक कमी भएकोले चाहिँ अनि अब यो हरेक कुरामा अब यहाँ के हरेक कुरा बनाउनु पर्ने भएकोले अब टावरहरू होइन, अब यतिले मात्रै हाम्रो उयो विकास हुँदैन।
हजुर हजुर हजुर
अनि यो रोडहरू भयो, अब यो टावरहरू अलि राखिदिएको भयो। यहाँ हाम्रो एउटा मेन कुराको ठुलो भवनको चाहिँ निर्माणको लागि हाम्रो चाहिँ यस्तै अब ठुलै एउटा मिटिङ हल भन्ने चाहिँ अहिले बनाउनु पर्ने छ।
हजुर। कस्तो किसिमको भवन
त्यही हजुर प्रयास।
बनाउने प्रयास?
हजुर,
हजुर। अनि यो होमस्टे सुरु गर्दा चाहिँ तपाईँलाई पहिलाभन्दा कस्ता फरक सिपहरू चाहिँदो रहेछ? पहिला हामी नर्मली घरमा बस्दा भन्दा फरक चाहिँ के के सिक्नु पर्दो रहेछ नयाँ कुराहरू?
नयाँ कुराहरू भनेको अब यो कसरी उयो गरिराख्ने, कस्तो नियमहरू पालना गर्नुपर्ने रहेछ होइन, कसरी सरसफाइ गर्नुपर्ने रहेछ, घरहरू कसरी राख्नुपर्ने होइन, त्यस्तै कुराहरू।
हजुर, सरसफाइ, हजुर, भान्साको कुराहरू अरू थप केही सिक्नुभयो कि?
हजुर, भान्साको कुरा त हामीलाई त्यति उ त भएको छैन, तैपनि सरसफाइ त गर्नुपर्छ भनेर चाहिँ अस्ति तालिममा चाहिँ भन्नुभयो। सरसफाइ तर अब पहिल्यैदेखि नै गरिरहेको, अब हामीलाई महिलाहरूलाई सरसफाइ गर्नुपर्छ भन्ने नि थाहा भइरहेको कुरा हो होइन।
हजुर हजुर, ए एकदमै राम्रो, एकदमै राम्रो। अनि त्यसपछि अब तपाईँले पहिला होमस्टे सञ्चालन गर्नुभन्दा अगाडि र अहिले चाहिँ कस्तो फरक पाउनु भएको छ गाउँमा?
अहिले चाहिँ हाम्रो 2 महिना भयो, त्यति धेरै फरक चाहिँ होइन, थोरै थोरै रूपमा चाहिँ हाम्रो मानसिक रूपमा चाहिँ केही गर्नुपर्दो रहेछ, गाउँको विकास हुने रहेछ भनेर चाहिँ हाम्रो दिमागमा त्यो चाहिँ आएको छ भनौँ न, महसुस भएको छ।
महसुस भएको छ।
हजुर,
ए एकदमै राम्रो छ। अनि तपाईँको यो सुरुमा चाहिँ पहिलाभन्दा केही लगानीहरू थपघट गर्नु पर्दो रहेछ कि कति थप्नु पर्यो तपाईँलाई होमस्टे सञ्चालन गर्नका लागि?
हामीले चाहिँ अहिले लगानी भनेको थोरै मात्रामा गर्दैछौँ होइन, अब धेरै मात्रामा चाहिँ हामीले अहिले गरिरहेको छैनौँ।
हजुर हजुर हजुर
अब चाहिँ गर्नेवालामा छौँ, गर्दैछौँ पनि। अहिले हामीले घरहरू पनि साह्रै उयो भएको छैन होइन, त्यही भएर यो घरहरूलाई पनि अलिकति मर्मत गर्ने अनि टोइलेट बाथरुमको हाम्रो कमी छ, त्यो टोइलेट बाथरुमलाई पनि बनाउने इस्टिमेट गर्दैछौँ हामी अहिले।
हजुर हजुर त्यो चाहिँ लगानी थप्नु पर्यो।
नथप्नुहोस्।
अनि तपाईँले यो होमस्टेको बारेमा चाहिँ धेरै जसो मान्छे कसरी थाहा पाएर आउँछन् तपाईँसँग?
हामीले चाहिँ सम्पर्क एउटा हामीले भिजिटिङ कार्ड बनाएको छौँ, त्यो कार्डहरू दिने, अब कसैले सोधिहाल्यो भने ल हाम्रोमा आउनुहोस् भन्ने हामी अनुरोध गर्ने, अनि कार्डहरू दिने।
हजुर हजुर हजुर
यहाँ आउने जस मानिसहरूले पनि हामीलाई यहाँनिर होमस्टे रहेछ, तपाईँहरूले एउटा कार्ड दिइराख्नु भने उहाँहरूले नै माग्ने, त्यस्तो भइरहेछ।
हजुर। अनि कति पैसा लाग्छ यहाँ तपाईँको एक रात खाएको बसेको कति पैसा लाग्छ?
अब सबै गर्दाखेरि त्यस 1000 रुपियाँ बोकेर आउनुभयो भने गाडी भाडा चाहिँ फाल्टै होइन, 1000 रुपियाँ बोकेर आउनुभयो भने तपाईँलाई इनफ हुन्छ।
हजुर, इनफ हुन्छ। ओके, गाडी चाहिँ आफूले व्यवस्था गर्नु पर्यो, तर 1000 रुपियाँमा इनफ हुन्छ एक रात बस्न खानलाई एकजनालाई होइन?
हजुर, आफूले व्यवस्था गर्नु इनफ। हजुर हजुर हजुर।
एकदमै राम्रो कुरा सुन्न पाएँ। अब के छ त भावी योजना, के गर्नु भएको छ तपाईँहरूले, यसलाई कसरी लान सोच्नु भएको छ?
अब चाहिँ केही विकास गर्ने हामी होइन, केही हामीले वाडाबाट यो नगरपालिकाबाट हामीले कुरा राखेर हामीलाई चाहिँ अलिकति यसो सहयोग गरिदिनु पर्यो भनेर हामीले कुरा राख्दैछौँ पनि, अनि राख्ने पनि वाला छौँ।
हजुर
अनि त्यस्तै गरेर अब हामीले मात्रै त गर्न सक्दैन, सबैले वाडाबाट नगरपालिकाबाट हामीलाई सहयोग गरिदिनु भयो भने अझै योभन्दा धेरै विकास हुन सक्छ भन्ने लाग्छ हामीलाई चाहिँ।
हजुर। अनि अब जस्तो यो भिडियो हेर्नुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ हाम्रो यहाँ कोका कृषि होमस्टे खुलिराखेको छ, तपाईँहरू पनि आइदिनु होला, हाम्रो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अनि जाँदा जाँदै अब तपाईँले आफ्नो अब आउनु त भन्नुभयो होइन, कहाँ सम्पर्क गर्ने त्यसो नम्बर पनि दिनुहुन्छ कि?
हजुर, नम्बर चाहिँ मेरो नम्बर चाहिँ 9861572144।
त्यसमा सम्पर्क गर्यो भने सम्पूर्ण जानकारी लिएर यहाँसम्म आउन सक्नुहुन्छ।
हजुर, आउनु सक्नुहुन्छ। हजुर,
ल, धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद।